शिक्षक आन्दोलन भएको आज 27 दिन भयो, तर पनि न समस्या समाधान गर्ने निकाय झुक्न चाहेको छ, न समस्या सुनाउनेको आवाज घटेको छ। हिजो सङ्घीय राजधानी काठमाडौँ केन्द्रित मात्रै आन्दोलन अहिले देशव्यापी हुन थालेको छ। यही क्रममा सोमबार दमकको गणतन्त्र चोकमा पनि यस क्षेत्रका शिक्षकहरूले प्रदर्शन गरेका छन्।
शैक्षिक माफिया होसियार, शिक्षा ऐन जारी गर।
यो नारा र आवाज काठमाडौँको प्रदर्शनको होइन। सोमबार दमक स्थित गणतन्त्र चोकमा शिक्षकहरूले आफ्नो स्थानीय तहका नेता जनप्रतिनिधिलाई पनि बुझाउन भन्दै लगाइएको नारा हो। सयौं संख्यामा सहभागी शिक्षकहरूले कोण सभाको आयोजना गर्दै सरकारलाई गणतान्त्रिक शिक्षा ऐन जारी गर्न माग गरेका हुन्। गौरादह स्थित जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक रत्न कटवाल।
यो सरकारलाई नै सबैभन्दा बढी सहयोगी हुने वस्तु हो। देशको शिक्षा प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न, शैक्षिक गुणस्तर कायम गर्न, शैक्षिक गुणस्तर विकास गर्नका निमित्त शिक्षा ऐन र त्यस ऐन अन्तर्गत बनेका अन्य कानुनहरूले नै, ऐन नियम नियमावलीहरूले नै सरकारलाई सहज बनाउँछ भन्ने हाम्रो बुझाइ हो।
राज्य संयन्त्र सामुदायिक विद्यालयको शिक्षा मासेर निजी विद्यालयलाई प्रोत्साहन गर्न लागि परेको आरोप लगाउँदै शिक्षक महासंघ गौरादहका अध्यक्ष लीलानाथ गौतमले भन्नुभयो, शिक्षकको माग पूरा गर्दा सत्ताधारीको खर्च घट्ने चिन्ताले आन्दोलनलाई ल्याङ्गरिङ गरिरहेको छ।
सरकारको धारणा सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने र प्राइभेट सेक्टरको शिक्षालाई माथि उकास्ने यो रहेको छ। हामीले प्रष्ट कुरा के बुझ्नुपर्छ भने अहिले यो हामीहरूले लिङ्गरिङ गऱ्यौँ भने 1 लाख मात्रै विद्यार्थी सार्वजनिक विद्यालय छोडेर प्राइभेटतिर छिर्न सके भने सरकारको खर्च कटौती हुन्छ, विवाह खाजा कटौती हुन्छ, प्रति विद्यार्थी आउने पैसा कटौती हुन्छ। त्यो सोच राखेका सत्ताधारीहरू सत्तामा आसिन्छन्।
राज्यले धरपकड गरेपछि सडक प्रदर्शनरत नेपाल शिक्षक महासंघले सो दमनको विरोधमा आफूहरूलाई समर्थन गर्न सबै पेसागत संस्था, शिक्षा सरोकार समूह एवं सबै नेपालीलाई अपील गरेको छ। 25 दिनसम्म शान्तिपूर्ण रूपमा जारी सडक प्रदर्शनको 26औं दिनमा केही शिक्षकहरूले बानेश्वरको निषेधित क्षेत्र तोड्न खोज्दा आइतबार धरपकड भएको थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।